साथीहरु, आजको भिडियोमा चाहिँ मैले नेपाल प्रहरी जवान जनपद र प्राविधिक प्रहरी जवान दुवैको लागि चाहिँ चाहिने मैले चाहिँ नेपाली, अंग्रेजी र गणित तपाईलाई चाहिँ तीनवटा चाहिँ विषयको चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ प्रश्न नमुना प्रश्नपत्र र प्रश्नसहितको उत्तर ल्याएर आएको छु। साथीहरु, तपाईको चाहिँ नेपालीबाट चाहिँ खण्डक नेपालीबाट चाहिँ तपाईको 20 मार्कको आउने गर्छ। 20 मार्कमा चाहिँ यहाँ प्रश्न नम्बर 1 मा भनेको छ प्रश्नको उत्तर दिनुहोस् भनेको छ। लामो उत्तर आउने हुन्छ। लामो उत्तरमा चाहिँ तपाईको दुई प्रश्न हुन्छन्। दुई प्रश्नमा चाहिँ 5 अङ्कको आउँछ एउटा प्रश्न, यानि कि 5 इन्टु 2 गर्दाखेरि 10 अङ्कको हुने गर्छ। जस्तो कि तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ कमा भनेको छ नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेको छ। प्राय राष्ट्रिय गान चाहिँ तपाईँ साथीहरूलाई चाहिँ सबैलाई आउँछ होला, यदि आउँदैन भने पनि तयारी गर्नुहोला, तपाईँको अवश्य पनि आउन सक्छ कतै साथीहरू। अब चाहिँ तपाईँले राष्ट्रिय गान लेख्दाखेरि के गर्ने भने साथीहरू, सबैभन्दा माथितिर अलिकति दाहिना साइडमा के गर्ने भने राष्ट्रिय गानका, नेपालको राष्ट्रिय गानका चाहिँ सङ्गीतकार र रचनाकारको चाहिँ नाम लेखेर मात्रै त्यसको तल चाहिँ नेपालको राष्ट्रिय गान लेख्नुहोला। र कस्तो छ साथीहरू, कहाँनिर डेस दिएको छ, कहाँनिर पोइन्ट छ, त्यो सबै चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। नछुटाएर चाहिँ तपाईँको फुल नम्बर आउने गर्छ 5 को 5 राम्रो तरिकाले जुन छ त्यही तपाईँले कपी गर्नुपर्ने हुन्छ, जो कि जुन अब किताबमा दिएको छ स्याम त्यस्तै लेख्नुभयो भने तपाईँको चाहिँ 5 मार्क अवश्य आउनेछ। त्यसपछि ख नम्बरमा भनेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँको गाउँटोलमा हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइ दिन हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस् भनेको छ। आफ्नो नाम ठेगानाको स्थानमा ए लेख्नुहोला भनेको छ, एड्रेस पनि लेखिदिनु होला भन्न खोजेको तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले के गर्ने भने जुन तपाईँको एकदमै नजिकको जुन प्रहरी चौकी अथवा प्रहरी जिल्ला प्रहरी कार्यालय जुन प्रहरी जुन कार्यालयहरू छ त्यसको चाहिँ अब के गर्ने भने जस्तो कि यी प्रकार छ तपाईँको नजिक छ भने श्रीमान यी प्रकार प्रहरी कार्यालय अब कुन ठाउँ हो तपाईँको, जस्तो दोलखा प्रहरी इन्चार्जज्यू भनेर चाहिँ माथि टपिक गर्ने। अब विषय के सम्बन्धी यो विषय चाहिँ चोरीको घटना छानबिन गरी पाऊँ भन्ने अथवा के लेख्ने, त्यसपछि तपाईँले चाहिँ राम्रो तरिकाले लेख्नुहोला। तपाईँको यस्तो पनि आउन सक्छ, प्राय प्रहरीमा चाहिँ यो नै आउँछ। त्यसपछि यहाँ प्रश्न नम्बर 2 मा रहेको छ उत्तर लेख्नुहोस् भनेको छ। छोटो उत्तर आउने गर्छ तपाईँको 5वटा चाहिँ प्रश्न आउने गर्छ दुई दुई मार्कको, यानि कि तपाईँको टोटल चाहिँ 5वटा प्रश्न दुई दुई मार्कको यानि कि 10 मार्कको हुने गर्छ टोटल। कमा भनेको छ नाम सर्वनाम छुट्याउनुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ अमा पुस्तक, आमा हामी छ। अब पुस्तक भनेको नाम हो, हामी भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, त्यसैले हामी सर्वनाम हो। त्यसरी लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। अ बाख्रा, आ लोग्ने भनेको छ। बाख्राको ठाउँमा बाख्री, आको ठाउँमा लोग्नेको ठाउँमा स्वास्नी हुन्छ। त्यसरी विपरीत शब्द लेख्नुहोस् भनेको छ। यसको ठ्याक्कै उल्टो शब्द लेख्नुहोला। यस्तो छ भने यदि आएछ भने अको ठाउँमा दुर्गम छ, दुर्गमको ठाउँमा चाहिँ सुगम लेख्नुहोला, राम्रो ठाउँमा नराम्रो लेख्नुहोला। त्यसरी वाक्य बनाउनुहोस् भनेको छ। पुस्तक वा सरी आमा बिक्रिरहेको छ, यो वाक्य बनाउने हो, सजिलै छ। करण उपकरण परिवर्तन गर्नुहोस् भनेको छ। तिनीहरू खान्छन्, यसलाई चाहिँ अब करणको अकरण बनाउँदा तिनीहरू खाँदैनन्। अब आमा के छ भने म घर जान्न, म घर जान्छु, यसलाई करण अकरण बनाउने हो साथीहरू। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्न शब्दको अर्थ लेख्नुहोस् भनेको छ। प्राचीन भनेको छ, प्राचीन भनेको पुरानो भइहाल्यो, भकुन्डो भनेको बल हुन्छ। त्यसै गरी शुद्ध गरी लेख्नुहोस् भनेको छ। मेरो अक्षर राम्रो छैन, अ छ एर भनेको छ। यहाँ चाहिँ के हुन्छ भने क को अ छे हुन्छ, तल लास्टको छे त्र हुन्छ नि, जो त्र पछि हुन्छ त्यसको अगाडिको चाहिँ छे छे हुन्छ अनि र मात्रै हुन्छ। रामरो भनेको छ, राम्रो हुन्छ, र काटेको हुन्छ, तर यहाँ चाहिँ रामरो गरेको छ छैन। मलाई यो संसार भनेको छ, सन चाहिँ यो देख्न सक्नुहुन्छ। अर्को जुन सुरुमा स आउँछ, स स स तिनवटा भन्नुहुन्छ, जुन पहिलो स छ त्यो स लेख्नु होला, सुन्दर लाग्छ, ठिक छ। त्यसपछि खण्ड ख अङ्ग्रेजी रहेको छ। अङ्ग्रेजीमा चाहिँ तपाईँको चाहिँ 15 मार्कको अङ्क आउने गर्छ। अङ्ग्रेजीमा चाहिँ मैले तपाईँलाई अलिकति डिटेल रूपमा बुझाइदिनेछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एन्सर the question भनेको छ, 5 प्रश्न जुन कि 3-3 मार्कको आउने गर्छ, 15 नम्बरको रहेको छ। 1 नम्बरमा भनेको छ ट्रान्सलेट the following भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तो कि नेपालीमा छ भने इङ्ग्लिसमा, इङ्ग्लिसमा छ भने नेपालीमा गर्नुपर्ने हुन्छ। जस्तो नेपाल सुन्दर छ, यसलाई चाहिँ अब ट्रान्सलेट टु इङ्ग्लिस भनेको छ, यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दा नेपाल is beautiful. त्यसपछि दुईमा भनेको छ I reading class 9, म 9 कक्षामा पढ्छु। I can play football, म फुटबल खेल्छु, खेल्न चाहन्छु, देख्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ write the spelling of given numbers भनेको छ। तपाईँले चाहिँ यो चाहिँ तपाईँले 21लाई चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। जस्तो कि 21 भनेको छ, गिभ नम्बर भनेको छ, त्यो नम्बरलाई चाहिँ अब चाहिँ TONTY 20 ONE 1 गर्ने। त्यसै गरी 50 छ FIFTY गर्ने। त्यसरी 110 छ 110, त्यो चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ 3 नम्बरमा भनेको छ write the meaning of the following words in Nepali. तपाईँले चाहिँ यो इङ्ग्लिसमा भएको शब्दलाई चाहिँ नेपालीमा चाहिँ उल्था गर भने जस्तै हो। जस्तो एमा देख्न सक्नुहुन्छ पुलिस छ, पुलिसलाई चाहिँ नेपालीमा के भनिन्छ? पुलिस मिन्स प्रहरी भयो। बीमा गेम छ, गेम मिन्स खेल भयो। सीमा मनी छ, मनी मिन्स रुपैयाँ आउँछ। त्यसै गरी 4 नम्बरमा भनेको छ तपाईँको जोडा मिलाउने पनि आउँछ। Match the words with their meanings भनेको छ। तपाईँको 3 मार्कको हुने गर्छ, जुन जोडा मिलाउने एकदमै सजिलो हुन्छ। जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिएको छ नेपाल टी वाटर, यता साइडमा दिएको छ सुगर टेप कन्ट्री दिएको छ। अब चाहिँ नेपाल चाहिँ केसँग मिल्दोजुल्दो छ त्यससँग चाहिँ जोडा मिलाउने हो। नेपाल चाहिँ के छ भने चाहिँ कन्ट्री, नेपाल चाहिँ राष्ट्र हो, त्यसैले चाहिँ नेपाल कन्ट्रीमा टी भनेको छ, यतापट्टि 1 नम्बरमा रहेको छ सुगर। टी र सुगर चाहिँ मिल्दोजुल्दो हुन्छ, त्यसैले चाहिँ टी भनेको चिया, सुगर भनेको चिनी, चिनी र सुगर चिनीबाट चाहिँ चिया बन्छ भन्न खोजेको। त्यसै यहाँ अर्को रहेको छ वाटर, त्यसपछि टेप, पानी चाहिँ धारोबाट आउँछ, एकदमै सजिलो छ। 5 नम्बरमा भनेको छ change singular to plural, यहाँ देख्न सक्नुहुन्छ सिङ्गुलर 3 मार्कको आउनेछ, यो एकदमै सजिलो छ, एक वचन र बहुवचन बनाउने हो, तपाईँले यो बनाउनु होला। अब चाहिँ म गणिततिर लाग्दछु साथीहरू। गणितको कुरा गर्दाखेरि मैले चाहिँ अब सुरुमा जोड गर भनेको हुन्छ, तपाईँको जोडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै सजिलो छ। 36 प्लस 27 जोड्दा कति हुन्छ, यो चाहिँ मैले सिकाउनै पर्दैन साथीहरू, किनभने तपाईँले पनि यो जोड घटाउँदै चाहिँ जान्नुहुन्छ होला साथीहरू। गमा 904 प्लस 394, अनि अर्को चाहिँ घटाउ गर 37 माइनस 28, कति सजिलो छ साथीहरू। यसरी चाहिँ दिएको हुन्छ, गुणन गर्ने हुन्छ र यहाँ चाहिँ भाग गर्ने पनि हुन्छ। अब चाहिँ तपाईँले चाहिँ तल अर्को रहेको छ उमा चाहिँ मैले चाहिँ यो चाहिँ जोड गर्दिनँ साथीहरू, किनभने जोड चाहिँ तपाईँले यति तपाईँलाई नआयो भने परीक्षा दिनुको अर्थ के नै हो कि होइन र। उमा भनेको छ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई भएको अक्षरमा लेख्नुहोस् भनेको छ। अङ्कलाई चाहिँ अक्षरमा, अक्षरलाई चाहिँ अङ्कमा लेख्ने हो। जस्तो कि कमा भनेको छ, यहाँ देख्न सक्नुहुन्छ 3979 रहेको छ। यो चाहिँ 3979 चाहिँ लेख्ने आउँछ र जुन आउँछ त्यो लेख्नु होला अक्षरमा। र खमा भनेको छ 564 दिएको छ, यसलाई चाहिँ नेपालीमा लेख्ने 564 गरेर लेख्ने यसरी। त्यसपछि अलिकति यो तल चाहिँ द्वितीय खण्ड चाहिँ अलिकति यो म्याथको चाहिँ अलिकति गाह्रो छ थोरै, मैले चाहिँ यो गाह्रो चाहिँ तपाईँलाई चाहिँ हल गरिदिनेछु। जुन यहाँ देख्न सक्नुहुन्छ 5वटा प्रश्न हुनेछन् र तपाईँको एउटा प्रश्न बनाए बापत 2 अङ्क पाउन सक्नुहुन्छ, यानि कि तपाईँले चाहिँ जम्मा चाहिँ 10 मार्क पाउन सक्नुहुन्छ। यहाँ भनेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कमा चाहिँ हल गर्नुहोस् भनेको छ। क को अमा यहाँ चाहिँ दिएको छ जुन 20 भागा 5 इन्टु 3 प्लस 19 माइनस 28 दिएको छ, जुन मैले चाहिँ यो तपाईँलाई चाहिँ यहाँ स्क्रिनमा देखाइदिनेछु, मैले डट पेन लेखेको छु। अब चाहिँ के गर्ने भने सबभन्दा पहिले चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ, त्यसपछि गुणन, त्यसपछि प्लस र त्यसपछि माइनस गर्नुपर्ने हुन्छ। जस्तो कि हाम्रो चाहिँ सबभन्दा पहिला भाग गर्दाखेरि 20 भागा 5 गर्दाखेरि 4 आउँछ, त्यसपछि चाहिँ पछाडि जो छ त्यही सोर्स राखिदिनु होला, जस्तो इन्टु 3 प्लस 19 माइनस 28। अब चाहिँ त्यसपछि अब 4 इन्टु 3 अब हामीले चाहिँ गुणन गर्नुपर्ने हुन्छ, त्यसपछि भागपछि गुणन गर्दाखेरि 4 इन्टु 3 कति हुन्छ 12 हुन्छ, त्यसपछि प्लस 19 माइनस 28 हुन्छ। अब चाहिँ हामीले चाहिँ त्यसपछि के गर्ने त जोड गर्नुपर्ने हुन्छ। जोड गर्दाखेरि 12 प्लस 19 जोड्दाखेरि हाम्रो 31 हुन्छ। 31 भइसकेपछि माइनस चाहिँ पछाडिको 28 राख्ने। अब चाहिँ के गर्ने भने 31 माइनस चाहिँ 28 गर्दाखेरि हाम्रो चाहिँ 3 एन्सर आउँछ, जुन मैले स्क्रिनमा दिएको छु साथीहरू। यो तरिकाले तपाईँले भाग गर्नुहोला। त्यसपछि आमा भनेको छ हरिले बजारबाट एउटा कलमलाई चाहिँ 50 रुपियाँ र कापीलाई चाहिँ 35 रुपियाँमा किन्यो भने उसले जम्मा कति रुपियाँको सामान किन्यो भनेको छ। यो पनि एकदमै सजिलो छ साथीहरू। अब चाहिँ अलिकति आफ्नो फुल नम्बर ल्याउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने अब चाहिँ कलमको मूल्य बराबर रु 50 लेख्ने। त्यसपछि बराबर कापीको मूल्य बराबर रु 35। त्यसपछि दुवै सामानको जम्मा मूल्य बराबर वाट, हामीले चाहिँ जम्मा सामानको मूल्य निकाल्ने हो दुवै सामानको। अब चाहिँ के गर्ने भने कलमको मूल्य प्लस कापीको मूल्य, किनभने यो चाहिँ जोड्नुपर्ने हुन्छ, त्यसैले चाहिँ कलमको मूल्य प्लस कापीको मूल्य। अब कलमको मूल्य कति छ? रु 50 प्लस कापीको मूल्य बराबर रु 35, जुन मैले स्क्रिनमा दिएको छु। यसरी दुवैको मूल्य चाहिँ गर्दाखेरि जोड्दाखेरि रु 85 हुन्छ। त्यसै गरी इमा रहेको छ करणले एउटा साइकल रु 1500मा किनी हरिलाई रु 1200मा बेच्यो भने उसलाई कति रुपियाँ घाटा भयो भने छ। यो चाहिँ नोक्सान निकाल्नु पर्ने हुन्छ। नोक्सान निकाल्दाखेरि मैले चाहिँ हिसाब बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ। सुरुमा के गर्ने भने तपाईँले साइकलको क्रय मूल्य बराबर रु 1500, साइकलको बिक्री मूल्य बराबर रु 1200। अब चाहिँ हामीले निकाल्नुपर्ने के हुन्छ भने नोक्सान, नोक्सान बराबर वाट. अब चाहिँ यसको सूत्र लगाउनुहोस्। सूत्र अनुसार नोक्सान बराबर क्रय मु माइनस बिमु भनेको छ, किनेको मूल्य माइनस बिक्री मूल्य। अब क्रय मु भनेको किनेको मूल्य कति थियो? रु 1500 माइनस बिक्री गरेको मूल्य कति थियो? रु 1200। अब चाहिँ दुवैबाट 1500बाट 1200 घटाउँदा चाहिँ रु 300 हुन्छ। नोक्सान बराबर रु 300 हुन्छ। त्यसै गरी ई नम्बरमा रहेको छ अर्को, 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्ला भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ 1 किलो सुन्तलाको मूल्य बराबर रु 80, त्यसपछि 5 किलो सुन्तलाको मूल्य बराबर वाट. हामीले चाहिँ 5 किलो सुन्तलाको मूल्य निकाल्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई चाहिँ अब 1 किलोको 80 पर्छ भने 5 किलोको कति पर्छ? अब के गर्ने भने गुणन गर्नुपर्ने हुन्छ। 80 इन्टु 5 गर्ने, 80 इन्टु 5 गर्दाखेरि हाम्रो चाहिँ 400 रुपियाँ हुन्छ, जुन कि 5 किलो सुन्तलाको मूल्य बराबर 400 रुपियाँ हुन्छ भन्ने। यति गऱ्यो भने एन्सर हुन्छ, एन्सरमा चाहिँ 400 हुन्छ। त्यसरी प्रश्न नम्बर उ यानि कि उको रहेको छ, 2 किलो चामलको मूल्य रु 220 पर्दछ भने 1 किलो चामलको मूल्य कति पर्दछ भनेको छ। अब चाहिँ के गर्ने भने तपाईँले 2 किलो चामलको मूल्य बराबर रु 220, 1 किलो चामलको मूल्य बराबर वाट. अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ, जुन कि हामीले चाहिँ 1 किलोको मूल्य निकाल्ने हो। अब 2 भागा 220लाई चाहिँ भाग गर्दाखेरि 2 एका 2 हुन्छ, 2 2 कट्छ, फेरि 2 झर्छ, फेरि 2ले 2लाई गर्दा एकै हुन्छ, 2 एका 2, फेरि 2 2 कट्छ, 0 रहन्छ, 0 चाहिँ हामीले चाहिँ त्यो चाहिँ 11 को पछाडि राखिदिन्छौँ, यानि कि 210 हुन्छ, सरी 110 हुन्छ। 1 किलो चामलको मूल्य बराबर रु 110 रुपियाँ पर्छ। जुन कि यो तरिकाले तपाईँले गर्नुभयो भने जुन तपाईँको म्याथको चाहिँ जति नम्बर छ, जति मार्क्स रहेको छ त्यो मार्क फुल मार्क्स आउँछ साथीहरू। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ नेपाली व्याकरण अथवा नेपाली सम्बन्धी, अङ्ग्रेजी र गणित सम्बन्धी चाहिँ तपाईँलाई अपडेट गराएँ साथीहरू। मैले चाहिँ प्राविधिक प्रहरी जवानको चाहिँ मैले क्वेसनहरू कलेक्सन गरिरहेको छु साथीहरू। तपाईँले चाहिँ कमेन्ट गर्नुभएको थियो, अवश्य पनि मैले चाहिँ तपाईँलाई चाहिँ केही दिनभित्रै, 1-2 दिनभित्रै चाहिँ मैले तपाईँलाई चाहिँ प्राविधिक प्रहरी जवान सम्बन्धी लिएर आउने नै छु साथीहरू। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल।